हेलो नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेरिरहनु भएको छ। यहाँहरूको लागि म आज अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको मेरो भिडियो अलिकति भिन्न खालको रहेको छ साथीहरू। तपाईको लागि म आज एउटा यस्तो एप्लिकेसन लिएर आएको छु जुन एप्लिकेसनबाट तपाईले संसारका जुनसुकै क्वेसनका एन्सरहरू पनि तपाईले नबुझेका क्वेसन, तपाईले नजानेका क्वेसनका क्वेसन तपाईले सजिलै एउटा यो एप्लिकेसनको माध्यमबाट तपाईले यो क्वेसनका एन्सर तपाईले सजिलै पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईले सबैभन्दा पहिला तपाईले एउटा प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू। तपाईको लागि म कुन एप्लिकेसन हो, कसरी डाउनलोड गर्ने र कसरी चाहिँ तपाईले त्यो एप्लिकेसनको माध्यमबाट तपाईले नजानेका क्वेसनका एन्सर सजिलै प्राप्त गर्ने। सो साथीहरू, त्योभन्दा अगाडि म तपाईसँग एउटा सानो रिक्वेस्ट अवश्य नै गर्न चाहन्छु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा क्लिक गर्नुहोला र साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने म तपाईको लागि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, एकदमै जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। तपाईले मेरो भिडियोलाई सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, अब लागौँ विषयवस्तुतर्फ। तपाईले जुन एप्लिकेसन डाउनलोड गर्नको लागि अब तपाईलाई थाहा छँदैछ, तपाईले सजिलै प्ले स्टोरमा जानुपर्ने हुन्छ। सो प्ले स्टोरमा जानुस् र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँनिर यसरी नै टाइप गर्नुपर्ने हुन्छ गुगल एलो। सो यसलाई मैले अलरेडी यहाँनिर टाइप गरिसकेको छु। गुगल एलो टाइप गरेर यहाँनिर तपाईले यसलाई सर्च गर्न सक्नुहुनेछ। अब यति गरिसकेपछि तपाईले यहाँनिर गुगल एलोको एप्लिकेसन यहाँनिर आइसकेको छ। यस्तो खालको इन्टरफेस रहेको छ। तपाईले यसलाई सजिलै यसको लोगो हेर्नुहोला साथीहरू। सो तपाईले यसलाई सजिलै अब इन्स्टल गर्न सक्नुहुनेछ। सो यसलाई मैले अलरेडी इन्स्टल गरिसकेको छु। तपाईलाई म यहाँनिर डाइरेक्ट ओपन गरेर देखाउन चाहन्छु। सो यहाँनिर हेर्नुहोस्, तपाईले यसरी नै यसलाई इन्स्टल गरिसकेपछि यसलाई सजिलै ओपन गर्नुपर्ने हुन्छ। अब ओपन गरिसकेपछि तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस देखिरहनु भएको छ, भेरिफाई your number भनेर देखाइएको छ। सो तपाई यहाँनिर यसरी नै तपाईको नम्बर यसमा लगाउनु पर्ने हुन्छ र तपाईले यसलाई नम्बर लगाएर तपाईले यो एप्लिकेसनलाई तपाईले भेरिफाई गर्न सक्नुहुनेछ। यदि तपाई विदेशमा हुनुहुन्छ भने, नेपालभन्दा बाहिर हुनुहुन्छ भने तपाईले यसमा यो अप्सनमा क्लिक गरेर तपाईले अब तपाई कुन देशमा हुनुहुन्छ हो तपाईले देशको नाम सेलेक्ट गरेर तपाईले यसरी नै तपाईको नम्बर लगाएर तपाईले भेरिफाई नम्बर पाउन सक्नुहुनेछ र तपाईले यो एप्लिकेसनलाई भेरिफाई गर्न सक्नुहुनेछ। सो यहाँनिर म नेपालमा भएको हुनाले म यहाँनिर नेपालको नम्बर लगाउन चाहन्छु। र यति गरिसकेपछि अब तपाईले यहाँनिर नम्बर लगाइसकेपछि अब यसलाई तपाईले सजिलै नेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि अब यहाँनिर मैले भेरिफिकेसन कोड नम्बर पाइसकेको छु, 6वटा भेरिफिकेसन कोड नम्बर पाइसकेको छु। र यति गरिसकेपछि अब मैले सजिलै यसलाई नेक्स्टमा क्लिक गर्न सक्छु। र यति गरिसकेपछि अब यहाँनिर इन्टर your name भनेर आएको छ। सो यहाँनिर तपाईले तपाईको नाम लगाउनु पर्ने हुन्छ। म यहाँनिर मेरो नाम लगाउँछु, अस्मिन आले। सो यति गरिसकेपछि अब यसलाई सजिलै नेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो तपाईले सजिलै यसलाई नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। अब यति गरिसकेपछि तपाईले यहाँनिर अर्को अप्सन देखिरहनु भएको छ। सो तपाईले सजिलै स्किपमा क्लिक गर्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर देखिसक्नु भएको छ, यहाँनिर यसमा सजिलै स्टार्ट च्याटमा क्लिक गर्न सक्नुहुनेछ। अब साथीहरू, तपाईले यति गरिसकेपछि तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस देखिरहनु भएको छ। अब तपाईले यहाँनिर सजिलै गुगल एसिस्टेन्टमा क्लिक गर्न सक्नुहुनेछ। गुगल एसिस्टेन्टमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर सजिलै तपाईले नजानेको क्वेसनहरू तपाईले यहाँनिर सजिलै तपाईको कुन कुराको क्वेसन गर्न चाहनुहुन्छ तपाईले यहाँनिर सजिलै क्वेसन गर्न सक्नुहुनेछ। सो तपाईले यहाँनिर मेसेजमा टाइप गरेर पनि क्वेसन गर्न सक्नुहुनेछ। सो तपाईको लागि इक्जाम्पलको लागि म यहाँनिर देखाउन चाहन्छु।
यसरी नै तपाईँले यो एप्लिकेसनको माध्यमबाट तपाईँले नजानेका क्वेसनहरूको एन्सर सजिलै पाउन सक्नुहुनेछ। सो त्यसको लागि तपाईँले यहाँनिर यो एप्लिकेसनमा तपाईँले अब क्वेसन गर्न सक्नुहुनेछ। सो त्यसको लागि यहाँनिर टाइप गर्नुहोस् भनेर तपाईँको लागि इक्जाम्पलको लागि यहाँनिर क्वेसन गरेर एन्सर देखाउन चाहन्छु। Where was Buddha born? So यसरी नै तपाईँले यहाँनिर यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर मैले क्वेसन यहाँनिर सेन्ड गरिसकेपछि तपाईँले यहाँनिर देखिसक्नुभएको छ एन्सरमा लुम्बिनी आएको छ। Where was Buddha born? So यहाँनिर बुद्धको जन्म कहाँ भएको भन्दाखेरि यहाँनिर यसरी नै यसले चाहिँ लुम्बिनीमा भनेर यहाँनिर एन्सरमा लुम्बिनी देखाएको छ। सो यहाँनिर तपाईँको लागि अर्को एन्सर गरेर देखाउन चाहन्छु। How many population in Nepal? नेपालमा कति जनता छन् त नेपालमा? र यति गरिसकेपछि तपाईँले फेरि यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। सेन्ड गर्नुहोस्। अब सेन्ड गरिसकेपछि तपाईँले यहाँनिर एन्सर पाउन सक्नुहुनेछ नेपालको जनसङ्ख्या कति छन् त भन्दाखेरि 29.3 मिलियन भनेको लगभग 3 करोड 3.5 करोडको यहाँनिर यसरी तपाईँले 39.3 मिलियन नेपालको पपुलेसन चाहिँ यति रहेको छ भनेर यसरी यहाँनिर देखिसकेको छ। सो तपाईँको लागि अर्को क्वेसन गरेर देखाउन चाहन्छु। सो तपाईँले यहाँनिर टाइप गरेर यसरी चाहिँ एसएमएस क्वेसन टाइप गरेर तपाईँले सेन्ड गर्न सक्नुहुनेछ र तपाईँले यसरी नै एन्सर पाउन सक्नुहुनेछ। र तपाईँले अर्को तपाईँले भोइस रेकर्ड गरेर पनि तपाईँले क्वेसन गर्न सक्नुहुनेछ। सो तपाईँले यहाँनिर भोइस रेकर्डको अप्सन तपाईँले यहाँनिर देखिसक्नुभएको छ, यहाँनिर क्लिक गर्नुहोस् र यति गरिसकेपछि अब तपाईँले यहाँनिर क्वेसन गर्न सक्नुहुनेछ। Who is prime minister of Nepal? So यहाँनिर तपाईँले देखिसक्नुभएको छ who is prime minister of Nepal भनेर यहाँनिर मैले क्वेसन गर्दाखेरि यहाँनिर खड्ग प्रसाद ओली भनेर यहाँनिर सो तपाईँले बुझिसक्नु भएको छ। यहाँनिर मैले who is prime minister of Nepal भनेर पठाउँदाखेरि यहाँनिर क्वेसनको एन्सरमा आएको छ खड्ग प्रसाद ओली भनेको छ केपी ओली भनेर तपाईँले यहाँनिर एन्सर देखिसक्नु भएको छ। साथीहरू, तपाईँहरूले पनि यसरी नै यो एप्लिकेसनको माध्यमबाट तपाईँले नजानेका कुनै पनि क्वेसनका एन्सरहरू तपाईँले सजिलै यहाँनिर क्वेसन गरेर एन्सर पाउन सक्नुहुनेछ। साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पनि अवश्य गर्नुहोला। यदि नराम्रो लागेमा कृपया मेरो भिडियोको मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मेरो कुनै कमी कमजोरी छ भने तपाईँहरूले मेरो कमी कमजोरी देखाउन सक्नुहुनेछ। साथै मेरो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब भनेर लेखेको छ, सो त्यसमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै फेरि पनि म तपाईँहरूको लागि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू र जानकारीमूलक भिडियो लिएर अवश्य नै आउनेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।